ल, सम्पूर्णलाई जय गोर्खा। अनि यसपालि खासमा अस्ति पनि मैले अलिअलि जानकारी त दिएको थिएँ यो भानु बराल है सुपर लिगमा फाइनलमा अलिकति, अनि आज अलिकति विश्लेषण दिन चाहन्छु त्यही यसको यो 80th independence shield कपको फुटबलको कालिम्पोङमा हुन गइरहेको। यहाँ यसपालि 16वटा टिम, हाम्रो मोटामोटी 16वटा टिम भएको छ। अनि तीमध्ये हाम्रो बाहिरबाट पनि निकै टिमहरू आएको छ। एएससी बेङ्गलोर, सिङ्गलिङ एफसी सिक्किम, हिमालयन नेपाल है, आर्मी रेड, गढवाल राइफल उत्तराखण्ड, एनआरटी नेपाल है, अनि कालिम्पोङको पनि हाम्रो दुईवटा फाइनलिस्ट है, भानु बराल सुपर लिगको फाइनलिस्ट। अनि एउटा अझै हाम्रो मेन के छ भने यसपालि कालिम्पोङ 11 पनि बनाउँदैछौँ, जो अब अन्डर 25 है त्यहाँबाट छानिन्छ एज क्याटेगोरी वाइज 18, 25 वर्षसम्म हामीले एउटा कालिम्पोङबाट टिम बनाउने है निर्णय लिएको छौँ। हामी सबैले यसमा सबै हाम्रो आयोजक कमिटीको अनि सम्पूर्ण जसले फुटबललाई है मन पराउँछ उनीहरूको सजेस्टमा यो टिम बनिँदैछ। अनि एउटा चाहिँ के भन्न चाहन्छु भने म कालिम्पोङ जनतालाई यसपालि पनि पहिलाको जस्तै हामीलाई है हेल्प गरिदिने, अब पहिलातिर तपाईँहरूले देखिरहेको छ है, हामीले देखिरहेको थियो। अनि एकदमै कालिम्पोङको जनताले एकदमै भव्य रूपमा आएर है खेलाडीहरूलाई सपोर्ट गरेको, अनि हामी यस वर्ष पनि त्यस्तै चाहन्छौँ। अनि यस वर्ष एउटा चाहिँ के छ भने एउटा महत्त्वपूर्ण यो प्राइजहरू म यसमा अलिकति भन्न चाहन्छु। यसपालि विजेतालाई 4 लाख अनि उपविजेतालाई 2 लाख दिने तय भएको छ। र हाम्रो अनि एउटा म्यान अफ the टुर्नामेन्टको लागि पनि एउटा राम्रो प्राइज हामी राखेको छौँ, एउटा बाइक दिने डिएफएकेबाट है तय भएको छ। अनि त्यसै गरी हाम्रो योपालि अलिकति तपाईँलाई फेरि म जानकारी दिन चाहन्छु। मेन चाहिँ के भने योपालि 15 अगस्तमा चाहिँ हामीले अन्डर 13 है अनि गर्ल्स इन्टर स्कुल अनि त्यसै गरी स्कुल सिनियर डिभिजन बोइज है फाइनल राखेको छ तिनवटा क्याटेगोरीको। अनि 16मा चाहिँ हामीले तय गरेका छौँ अन्डर 15 बोइज अनि सिनियर डिभिजन है लाई हामीले 16मा राखेको छौँ। किनभने यो राख्न किन जरुरत पऱ्यो भने पहिलातिर त सिनियर डिभिजन 15मा हुन्थ्यो, तर योपालि चाहिँ किनभने अरू बेला देखिरहेको छ उनीहरूको फाइनल अरू जग्गा पुग्दाखेरि यहाँ अलिकति नराम्रो टिम आउँदाखेरि यहाँको दर्शक है जति पनि कालिम्पोङवासी है हाम्रो इन्ट्रेस्ट गर्छ नि त फुटबलमा एकदमै है, अनि उनीहरूलाई खलो भएको महसुस गरेको थियौँ हामीले। अनि यस वर्ष त्यो नहोस्, त्यस्तो नहोस्, त्यो सोचले गर्दा चाहिँ हामीले 16मा फाइनल राखेको छौँ। अनि यति भन्दै म फेरि पनि कालिम्पोङको जनतालाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू है भव्य रूपमा आएर हामीलाई सपोर्ट गरिदिने अनि खेलाडीहरूलाई पनि साथै यसो गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्दै धन्यवाद।
हजुर। तपाईँहरूले एन्ट्री फी चाहिँ कति राख्नु भएको छ ए डिभिजन म्याचको चाहिँ?
यो हाम्रो उयो भएको छैन खासमा, हामी डिएफएके
पब्लिकको लागि।
होइन, त्यो तपाईँको भ्युवर्सहरू चाहिँ आउँछ नि, अब टिकट सिस्टम हुन्छ होइन, टिकट सिस्टम हुन्छ होला।
ए, यो म्याच चाहिँ हुन्छ 31 तारिक, अब यो 31, कमिङ 31, आज 29 भइहाल्यो, 30, 31देखि चाहिँ हुन्छ, 31 जुलाईदेखि हुन्छ, पर्सिदेखि।
टिकट सिस्टमहरू के कसो छ?
यसमा टिकट सिस्टम त्यति बिघ्न हाम्रो तय भएको छैन, तर पनि हामी यसमा आज चाहिँ हामी डिस्कस गर्नेवाला छ खासमा के गर्नुपर्ने, पहिला के थियो है त्यसलाई लिएर त्यहाँदेखि हामी एउटा मिटिङ राख्दैछौँ टिकट र अरू चाहिँ। चाहन्छु भने यसमा पनि एउटा के जानकारी दिन चाहन्छु भने हाम्रो स्कुले नानीहरूलाई चाहिँ फ्रीमा है, अनि 60+ सिनियर सिटिजनलाई हामी यसमा पनि फ्री गर्न चाहन्छौँ है, यो मेसेज दिन चाहन्छौँ। अनि एउटा के छ भने हाम्रो यो सिजनल कार्ड पनि बनिँदैछ, जसले पनि है सिजनल कार्ड लिनु चाहनुहुन्छ हाम्रो डिएफएके अफिसमा आएर लिन सक्नुहुन्छ।
सिनियर सिटिजनले चाहिँ आफ्नो आइडेन्टिटी के आधार कार्डहरू ल्याउनु पर्ने हो?
हजुर, खासमा चाहिँ आधार कार्ड ल्याउनु पर्ने हो कि। अनि तर पनि हामीले त्यति साह्रो उयो त गरेको छैनौँ त्यो खालके ल्याउनै पर्छ भनेर, तर ल्याइदियो भने चाहिँ राम्रो हुन्छ।
रेफ्रीलाई लिएर अलिकति कन्ट्रोभर्सी चलिरहेको छ नि है, डिएफएकेमा पनि है। त्यसमा चाहिँ के छ तपाईँ योपालि इन्डिपेन्डेन्स कपमा चाहिँ अलिकति उयो हुन्छ कि भनेर?
हामीले रेफ्री योपालि चेन्ज गरेका छौँ। हामीले अलिक पहिला रेफ्री चेन्ज गरेका छौँ हामीले।
कालिम्पोङमा लाइसेन्स रेफ्री हुँदा हुँदै होइन, अब बाहिरबाट ल्यायो भने अलिक कन्ट्रोभर्सी पनि चलिरहेको छ रेफ्रीहरूमा।
यसमा अहिले भन्नु गयो भने इतिहास छ है। अनि हामीले फर्स्ट प्रायोरिटी चाहिँ कालिम्पोङकै रेफ्रीलाई दिएको थियो। अनि तपाईँहरूले सोध्नु सक्नुहुन्छ उनीहरू रेफ्रीहरू जो है डिग्री होल्डर छ है, उनीहरूलाई गएर सोध्नु सक्नुहुन्छ के कारण हो। म यहाँ बताउनु मलाई ठिक लाग्दैन त्यस्तो। अनि उनीहरूकै मुखबाट सुन्नुहोस्, खासमा मलाई चाहिँ त्यस्तो लाग्छ।